30का 30 दिन 12 घण्टा ड्युटी गर्ने र 1700 पनि बेसिक सेलरी नपाउने सेक्टर भनेको सेक्युरिटी गार्ड है। मलेसियामा चाहिँ सेक्युरिटी गार्डमा चाहिँ एकदमै गाह्रो छ है साथीहरू। 30का 30 दिन काम गर्नुपर्छ र हरेक दिन 12 घण्टा काम गर्नुपर्छ, चाहे घाम होस् चाहे पानी होस्, जस्तो सुकै अवस्थामा पनि 12 घण्टा ड्युटी कटाउनै पर्ने सेक्टर भनेको सेक्युरिटी गार्ड है। यदि हजुरहरू सेक्युरिटी गार्डमा आउँदै हुनुहुन्छ भने एकदमै सोच विचार गरेर मात्र आउनुहोला। फ्री भिसा फ्री टिकट भने तापनि सेक्युरिटी गार्डमा आउनको लागि 3-3 4-4 लाख रुपियाँ लिइरहेका छन् मेन पावरहरू। र हजुरहरू 2200 कन्ट्र्याक्टमा आउनुभयो भने यो 2200 चाहिँ 30का 30 दिन काम र 12 घन्टा ड्युटी गरेर मात्र पाइन्छ है। उसरी 1700 बेसिक सेलरीको हिसाबले 30का 30 दिन र 12 घन्टा ड्युटी गर्यो भने 3000 भन्दा धेरै सेलरी आउनुपर्ने हो। तर सेक्युरिटी गार्डहरूलाई चाहिँ मात्र 2200मै चित्त बुझाउनु परेको छ। कुनै कुनै सेक्युरिटी गार्ड कम्पनीले त यो 2200 पनि दिइरहेको छैन र धेरै सेक्युरिटी कम्पनीहरूमा यातायात खर्च काट्ने, रुम भाडा बत्ती काटेर 2000 मात्र दिइरहेको छ कुनै कुनै कम्पनीले। र कुनै कुनै कम्पनीले त यातायातको व्यवस्थै गरिदिएको हुँदैन र सेक्युरिटी गार्डले आफूले काम गर्ने ठाउँसम्म पैदल जानुपर्ने अवस्था पनि छ र यो पैदल काम गर्न जाने क्रममा दुर्घटनाको जोखिम पनि हुने गर्छ र दुर्घटना पनि हुने गर्छ। र मलेसियामा चाहिँ औसत रूपमा प्रत्येक महिना 40 जनाको मृत्यु हुने गर्छ र त्यो मध्ये सबैभन्दा धेरै सेक्युरिटी गार्डमै पर्ने गर्छन्। त्यही भएर यदि हजुरहरू मलेसिया आउँदै हुनुहुन्छ र सेक्युरिटी गार्डमा आउँदै हुनुहुन्छ भने एकदमै सोच विचार गरेर आउनुहोला। धेरै साथीहरू कमेन्ट गर्नुभएको छ यो सेक्युरिटी गार्डहरूको विषयमा न नेपाल एम्बेसीले कुरो उठाइदिइरहेको छ न मलेसियाको सरकारले यसको समाधान खोजिदिइरहेको छ भनेर धेरै साथीहरू कमेन्ट गर्नुहुन्छ र धेरै साथीहरू त यो नेपाल एम्बेसीको त कामै छैन पनि भनेर कमेन्ट गरेका हुन्छन्। नेपाल एम्बेसीको कर्मचारीहरू सुन्दै हुनुहुन्छ अथवा यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मलेसियामा हुने सेक्युरिटी गार्डहरूको यो समस्यालाई चाहिँ समाधान गरिदिनु होला चाँडोभन्दा चाँडो। र धेरै सेक्युरिटी कम्पनीले बिरामी भएपछि एमसी दिनुपर्ने हो र पैसा नकाट्नु पर्ने हो, तर धेरै सेक्युरिटी कम्पनीले बिरामी भयो भने छुट्टी पनि नदिने, छुट्टी बस्यो भने तलब नै काटिदिने गर्छ र जति पनि अस्पताल गएर उपचार खर्च हुन्छ सबै आफैले बेहोर्नु पर्ने हुन्छ, कम्पनीले बेहोर्दै बेहोर्दैन। मलेसियाको नियमअनुसार सोक्सोको पैसा काट्छ होला, पक्कै पनि काट्छ होला, चाहे सेक्युरिटी होस् चाहे अरू कम्पनीको वर्करहरूको होस्, सोक्सोको पैसा त काट्छ काट्छ होला। यो सोक्सोले चाहिँ हामीलाई उपचार गराउने खासमा भन्ने हो भने बिरामी भयो भने उपचार खर्च सोक्सोले बेहोर्नु पर्ने हो, तर सेक्युरिटीमा चाहिँ त्यस्तो छैन, आफैले खर्च बेहोर्नु पर्छ। जुन अस्पताल खर्च हुन्छ, जति पनि उपचार खर्च हुन्छ सबै आफैले बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले हजुरहरू चाहिँ मलेसिया सेक्युरिटी गार्डमा आउँदै हुनुहुन्छ भने एकदमै सोच विचार गरेर मात्र आउनुहोला। हजुरहरूलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।